Hello, good morning guys, सन्चै हुनुहुन्छ? आज चाहिँ अँध्यारो अँध्यारो छ, लाइट अफ छ अझै। के छ तपाईँहरूको खबर? आज त उठ्ने बित्तिकै काम गर्नु छ, पेपर चेक गर्ने थुप्रै कामहरू छ है। म मेरो काम सुरु गर्छु, अब तपाईँहरूलाई काम सुरु गरेपछि देखाउँछु ल। पानीको चुस्कीसँगै अब पेपर चेक गर्न सुरु गर्नु पर्यो। सकियो पानी। फाइनली गाइस, सबै यो 56वटा कपीहरू चाहिँ सकियो। आज चेक गर्नुपर्ने कपीहरू है। अब यसलाई नम्बर चढाउने कामहरू चाहिँ बाँकी छ। नम्बर चढाउने पछि भरे चढाउनु पर्ला। नम्बर दिइसकेको छ, अब अर्को नम्बर टिप्ने काम मात्रै बाँकी छ। अब नास्ता खान जानु पर्यो। मम्मी नास्ता खान बोलाइसक्नुभयो, अलिक गाली खाइन्छ फेरि है, टाइममै जानु पर्यो। एक्स्ट्रा क्लास पनि जानु छ। गाइस नास्ता खाने हेरेँ ल। अब म चाहिँ लागेँ है त, अब ड्युटी जानु थालेको। यो फर्मल कपडा लगाएर गयो, ड्रेस लगाएको छैन आज, फर्मल कपडा लगाएर गयो ड्युटी हेरेँ म। अब मेरो घर अलि बाटोदेखि अलि तल छ, अनि जसले गर्दा चाहिँ म थोरै पैदल हिँड्नुपर्छ। पैदल हिँडिसके पछाडि अलि माथि गइसके पछाडि बाइक छ, बाइकमा सर सर जाने। आज चाहिँ बाटोमा नि यसो भलक गराउनु पर्ला भनेर माउन्टेन लिएर आएको होइन। आँपहरू फुलिरहेका छन्, लेमनहरू फलेकै छैन अझै। यहाँ मेरो बाटो चाहिँ यो हो। फाइनली गाइज, अब म स्कुलको लागि हिँड्न थालिसकेको छु। बाहिर आएको ठाउँबाट बाइक स्टार्ट भइरहेको छैन, ढल्केर हिँड्नु पऱ्यो। अब चाहिँ म बाटो देखाउँदै देखाउँदै जान्छु है त। होइन ठिक्क भइसक्यो, हामी गहुँ पाक्न लागिसक्यो भनौँ है। अब त धेरै भइसक्यो, पहेँलो भएको देखिन्छ। वाटर गोल्डन कलर गाइज, कति राम्रो देखिन्छ कि होइन। त्यो भएर ख्याल चाहिँ गर्नुपर्ने रहेछ। हामी यहाँ आर्टिकलको बस्ती छ, पारी देखिएको आर्टिकलको बस्ती हो, त पिपलटारी हो भने यता आर्टिकलको बस्ती हो। यहाँ पनि जस्तो मिठो मिठो बस्ती छ क्या, हेर्न सक्नुहुन्छ। तर राम्रोसँग मिलेको फाँटो माथि बस्ती होइन। बाटो हामी घर जाने बाटो त्यहीँ हो। अहिले डिपिआर हुँदैछ, भइसक्यो, पुलको डिपिआर भइसक्यो। अब बन्द छ कि पुल भन्ने आश, जिनो आश। तर तिनचोटि डिपिआर भइसक्यो होइन। तिनचोटि डिपिआर भएको हुनाले फेरि आश त्यो 60 क्रस गर्न सकेको छैन कि आशले 60% क्रस होइन। स्वर्गद्वारी बहुमुखी क्याम्पस आइसकेँ म। उहाँको लागि क्याम्पस आउने अनि पिसी जाने भन्ने कुरा थियो, तर प्रवेश गइसक्यो। यहाँ चाहिँ चुनावको माहौल पनि चलिरहेछ होला, कति धेरै बाइकहरू। सरलाई यतिकै सोधेर गइहाल्नु पर्ने हो, मेरो चाहिँ धेरै काम छैन। सर नमस्ते।
ए नयाँ रहेछ, बिल्कुल नयाँ,
नयाँ भन्नुभयो कि? म त बिल्कुल नयाँ फर्स्ट इयर पढ्न खोजेको मध्ये।
त्यो त रोस्टर नम्बर इन्ट्री गर्ने फर्मको आज लास्ट छ कि।
नयाँको।
नयाँको नयाँ माघभन्दा अगाडिको, माघ 11 गतेभन्दा अगाडिको इस्यु डेट छ भने हामीले भर्ना लिउँछौँ।
उहाँले नयाँ
लास्ट आज त्यस्ताको इन्ट्री गर्ने आज लास्ट छ कि।
ए
पछाडि निकालेकोले
त्यहाँभन्दा अगाडि 12 पास भएकाले पाएँ होइन सर? त्यहाँभन्दा अगाडि 12 पास भएकाले, माघभन्दा अगाडि 12 पास भएकाले पाएँ।
माघ 11 भन्दा अगाडि।
ए भनेपछि आज लास्ट पठाउन मिल्यो
आज लास्ट डे रहेछ।
भर्ना आउनु भयो आज सबै
अनलाइन
अनलाइन।
अहिले दोपहरमा आउँछ।
ल त्यही त, कति भनिदिनु पऱ्यो नि फेरि टाढो 9000 जति।
9000 जति लाग्यो।
ए हुन्छ, म खबर गरेर पठाइदिन्छु है।
ल ठिक।
साथीहरू म अब क्याम्पसबाट निस्किसकेको छु, अब स्कुल जाने। दिदीको फर्म भर्ने दिन चाहिँ आज लास्ट रहेछ, उहाँ लकी हुनुहुँदो रहेछ।
बजाउनु न, अलि बजाउनु त। गाड दाइ कहाँ हिँडिदिनु पर्छ कि आज फेरि? हाम्रो गाडीले हाम्रो स्कुलको रहेछ लिएर आएको। आज गाड दाइ फेरि नभएर सधैँ गाड हुनुहुन्थ्यो, आज फेरि कता जानुभएछ खै। हाम्रो धेरै गाड भएर नि किन हो? अब टाइम भयो, एक्स्ट्रा क्लास जानु पऱ्यो। एक्स्ट्रा क्लासको टाइम सुरु भइसक्यो होइन, एक्स्ट्रा क्लास हेर्नुपर्छ अब। सो हुन्छ हुन्छ सर, नमस्कार। सक्यो। म पहिले अर्को बाटो अहिले अघि झोलुङ्गे पुल चढेर आएको, अहिले चाहिँ खोलाको बाटो। तपाईँहरूलाई रोड कन्डिसन, खोलाको कन्डिसन कस्तो छ, कसरी गइछ। म चाहिँ खासै खोलाको बाटो हिँड्दैन होइन, खोलाको बाटो नहिँड्ने भए पनि आज तपाईँहरूलाई देखाउनको लागि मात्र भए पनि म खोलाको बाटो जान थालेको छु। मलाई त पुलबाट नै गजब लाग्छ होइन, आनन्दले क्या लाग्छ। अरू चाहिँ कोही कोही मान्छेहरू खोलाबाट हिँड्नुहुन्छ, मलाई चाहिँ यही बाटो मजा लाग्ने भएको, पुलबाटै मजा लाग्ने भएको हुनाले म त्यसबाट हिँड्थेँ। आजको लागि चाहिँ यो भ्लगमा सबै कुरा समेटौँ भनेर म चाहिँ यो खोलाको बाटो हाल्न थालिरहेको छु। आमा डिफिकल्ट रहेछ त है, not good यार। आमा क्या से क्या हो गयो रहेछ नि त बाटो, यता त अलि बिग्रेकै रहेछ। बिग्रेको मान्छे म बिग्रेको बाटो नि, पुलको बाटो हिँड्न छोडेर खोलाको साटो नि मायालु निर निर्माया आउँदै गर नि माया। हेलो, छोड्नु पर्छ जुत्ता, छोडाउनु पर्छ र? खै के गर्नु, म त हालेकै छैन यहाँबाट। केही दिउँला नि त के सर जुतैसँग भयो नि होइन। आउँदै गर।
100, त्यसपछि 500, त्यसपछि 1000, त्यसपछि 10,000।
ए हे यतै बसौँ भन्छ हो कि भनेको, आउँदै गरे भन्दा मन र। म फेरि कहाँबाट हाल्दा ठिक छ बाटो भन्ने नै थाहा छैन के खोलामा, खासमा त्यो हो होइन। ओए कुन बाटो ठिक छ गाइज, कताको लिक ठिक छ? आमामा मेरो जुत्ता त खतम भयो गाइज यार, ठुलो पानी रहेछ। अरूको ललैमा लाग्यो भने बर्बाद हुन्छ भनेको नि होला है। ओए कुन ठिक छ के यार? ए गाइज अरूको ललैमा लाग्यो त्यस्तै हो होइन, ललैले बिगारेको गाइज। आमामा तपाईँ मात्रै होला है त्यस्तो आएको, हिँडेर आइरहेको छ, खतरावाला हो कि गाइज, खत्रै छ गाइज, पहिरो त खत्रै। आमा दाइ अब हामी चाहिँ यो के अरे दाइहरूसँग बाटो छुट्याउन थालेको। बिहान एक्लै गयो, आउने बेलामा होइन के पो लाग्यो।
पसिला नभने बिहाको एप्पल हो गाई बुझ्यो कि।
देखि चाहिँ म अब अलि अगाडिसम्म एक्लै जानुपर्छ, मेरो घर अलि उता छ होइन। ल बाई, ल म अब ट्र्याक्टर रोकेपछि हजुरहरूसँग थोरै चट्ट मिनट भेट हुन्छ। ल अहिले बाई। बाई गाइज, म चाहिँ घर आइपुगेपछि फेरि अब उखु लगेर अङ्कललाई दिएँ नि, अनि त्यस पछाडि माछा लिएर आउने प्लानमा छु, माछा लिनको लागि जाँदैछु है। ल लाग्यो उखु छोड्ने, माछा मार्ने अनि माछा लिएर आउने। माछा मार्न जाँदाखेरि उखु लगेर जाँदैछु। गाइज माछा चाहिँ अब बनाउनु पऱ्यो होइन, बागमा परेको जति। फाइनल गाइज माछा मारेर सकियो। माछा मारेको भिडियो चाहिँ विविध कारणले गर्दा देखाउन सकिएन, अलि देखाउन नमिल्ने थियो त्यो।
माछा लगेर घर जाँदैछौँ है। ल आजको भिडियो चाहिँ माछा मारेर घर जान गएको सँगसँगै आजलाई सकियो। अब बाँकी भेट अर्को भिडियोमा। बाबा।